स्टार्ट गरौँ acceleration due to gravity. Acceleration due to gravity is denoted by small g। याद राख्नु, क्यापिटल जी होइन। क्यापिटल जी के रेफर्स गर्छ? Gravitational constant. Capital G मतलब के भयो? Gravitational constant. यसको बारेमा हामी पहिला पार्ट वानमा पढेका छौँ। र स्मल जी मतलब के हुन्छ? Acceleration due to gravity. So यसलाई क्यापिटल जीले डिनोट गर्ने काम नगर्नु, नभए रङ हुन्छ। So acceleration due to gravity मतलब के भयो? पहिला बुझ एसेलरेसन के छ। एसेलरेसनको मतलब के भयो? Rate of change in velocity. Rate of change in velocity मतलब एसेलरेसन। सिम्पल ल्याङ्ग्वेजमा बुझ्छौ भने एसेलरेसन मतलब के भयो? भेलोसिटी चेन्ज हुनु। जस्तै मान यो कुनै कार छ, हैन, यो कुनै कार छ, यो यहाँबाट यहाँ गइरहेछ र यसको भेलोसिटी 20 मिटर पर सेकेन्ड छ, ठिक छ। त यहाँ पनि 20 मिटर पर सेकेन्ड, यहाँ आउँदा पनि 20, यहाँ पनि 20, यहाँ पनि 20, सबै ठाउँमा 20 छ। त्यसको भेलोसिटी चेन्ज भयो? भएन। भेलोसिटी चेन्ज भएन भने एसेलरेसन हुँदैन। एसेलरेसन कति बेला हुन्छ? जब भेलोसिटी चेन्ज हुन्छ। माने कि यहाँ यसको छ 20 मिटर पर सेकेन्ड, यो पोइन्टमा आउँदाखेरि चेन्ज भयो, 19, 18, 10 केही भयो। यो पोइन्टमा आउँदाखेरि फेरि चेन्ज भयो, यो पोइन्टमा आउँदाखेरि फेरि चेन्ज भयो, 20, 25 भइदियो। यो पोइन्टमा आउँदाखेरि 60 भइदियो, हैन। त्योभन्दा अगाडि जाँदाखेरि एकदम रेसर जस्तो 100 मिटर पर सेकेन्ड भइदियो मानौँ, हैन। सो भेलोसिटी जब चेन्ज हुन्छ नि, अनि मात्र एसेलरेसन हुन्छ, ठिक छ। सो एसेलरेसन मतलब के भयो? Rate of change in velocity. Okay, so acceleration due to gravity मतलब के भयो कि ग्राभिटीले गर्दा एसेलरेसन हुनु। कसरी? हेर, जब कुनै अब्जेक्ट माथिबाट तल झर्यो भने उसको भेलोसिटी बढ्दै जान्छ। यो पोइन्टमा भेलोसिटी अर्कै केही हुन्छ, यो पोइन्टमा धेरै अझै बढी हुन्छ, योमा अझै बढी हुन्छ, योमा अझै बढी हुन्छ। सबैभन्दा जति हाइटबाट झर्यो त्यति भेलोसिटी बढ्दै जान्छ। त्यस्तै कुनै अब्जेक्टलाई तिमी माथि फाल्छौ भने उसको भेलोसिटी घट्दै हुन्छ, घट्दै जान्छ र म्याक्सिमम हाइटमा गएर भेलोसिटी कति भइदिन्छ? जिरो। माने स्टार्टिङ तिमी फाल्यो 20 मिटर पर सेकेन्ड भेलोसिटीलाई, तर माथि जाँदा जाँदै जाँदा जाँदै उसको भेलोसिटी के भइदिन्छ? जिरो। मतलब भेलोसिटी के भयो? चेन्ज भयो। त्यस्तै जब माथिबाट तल झराउँछु भने उसको भेलोसिटी पनि चेन्ज हुन्छ। त यो दुईटामा भेलोसिटी चेन्ज किन भइरहेको? भेलोसिटी चेन्ज भइरहेछ। भेलोसिटी चेन्ज हुनुलाई हामी के भन्छौँ? एसेलरेसन। यसमा पनि चेन्ज भयो, यसमा पनि चेन्ज भयो। भेलोसिटी चेन्ज हुनुलाई के भन्छौँ हामी? एसेलरेसन। त त्यो एसेलरेसन भयो किन? यो दुइटैमा एसेलरेसन किन भयो? ग्राभिटीले गर्दा। यो अब्जेक्ट जब तल झरिरहेछ त ग्राभिटी यसलाई तानिरहेछ नि, जसले गर्दा यसको भेलोसिटी बढ्यो। त ग्राभिटीले गर्दा एसेलरेसन हुनुलाई भन्छ एसेलरेसन ड्यु टु ग्राभिटी। त्यस्तै यो केसमा माथि गएको छ, यो अब्जेक्ट जब माथि गयो, माथि गयो, ग्राभिटी, अर्थको ग्राभिटीलाई तानिरहेछ, तानिरहेछ त्यो, तर पनि यो माथि गएर र अर्थ यसलाई तानिरहेछ ग्राभिटीले गर्दा, जसले गर्दा यसको भेलोसिटी घट्दै जान्छ र माथि गएर जिरो भइदिन्छ। त्यसको भेलोसिटी पनि चेन्ज भयो। किन चेन्ज भयो? ग्राभिटीले गर्दा। त्यो यस्तो एसेलरेसनलाई भन्छौँ हामी acceleration due to gravity. Acceleration मतलब के भयो? भेलोसिटी चेन्ज हुनु। चेन्ज किन भइरहेछ दुइटै केसमा? ग्राभिटीले गर्दा। यो केसमा तानिरहेछ, भेलोसिटी बढ्दै गइरहेछ, चेन्ज भइरहेछ, एसेलरेसन भयो। यो केसमा माथि फाल्यो, अर्थको ग्राभिटीलाई तानिरहेछ, भेलोसिटी घट्दै गएको छ, एसेलरेसन भयो। दुइटैको केसमा ग्राभिटीले गर्दा एसेलरेसन भयो। यसैलाई भन्छ acceleration due to gravity. So यसको सिम्पल डेफिनिसन के हुन्छ? The acceleration is produced in a body due to gravity. The acceleration is produced in a body due to gravity is known as acceleration due to gravity, denoted by small g, not capital D G, हैन। र त्यसपछि अर्थको एसेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ? अर्थको एसेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ? हामी पढेका छौँ 9.8 meter per second square, अथवा हामी यसलाई के लेख्छौँ?
10 meter per second square. धेरै स्टुडेन्टको मनमा सवाल होला कि सर, कुनै लेख्दा हुन्छ, 9.8 लेख्न झ्याउ लाग्छ, 10 लेख्दा हुन्छ? हेर, यदि तिम्रो क्वेसनमा गिभेन छ जे इक्वल्स टु 9.8 अथवा जे इक्वल्स टु 10, क्वेसनमा यदि गिभेन छ भने जुन गिभेन छ त्यही युज गर, यदि गिभेन छैन भने जुन युज गर, ठिक छ? ओके, सो अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी कति छ? 9.8, हैन? अर्थको कति भयो? Acceleration due to gravity of earth कति भयो? 9.8 meter per second square. यसको unit meter per second square. त्यस्तै मुनको एक्सेलरेसन ड्यु टु ग्राभिटी कति होला? मैले पहिला नै भनेको छु, अर्थको कति छ? 1/6। मुनको ग्राभिटी अर्थको ग्राभिटीको 1/6 छ, सेकेन्ड भिडियोमा भनेको छु। डिभाइड गर्दा 1.67 meter per second square. त्यस्तै जुपिटरको कति होला, हैन? त म भनेको छु, अर्थको कति हुन्छ? 2.5 times, 2.5 times अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटीको 2.5 टाइम्स जुपिटरको हुन्छ। मल्टिप्लाई गर्दा जति आयो त्यो हुन्छ, मेबी यति आउँछ, 25 मिटर पर सेकेन्ड स्क्वायर। त यो भयो acceleration due to gravity. Minimum यो तिनटाको याद राख्नु, किनभने अर्थ हाम्रो प्लानेट, मुन हाम्रो सेटेलाइट र सबभन्दा सोलर सिस्टममा सबभन्दा ठुलो प्लानेट जुपिटर, यो तिनटाको सबभन्दा बढी सोधिन्छ। सो यो तिनवटा यादै राख्नु। ओके, अब यहाँ धेरै पपुलर क्वेसन हाम्रो इक्जाम, जसलाई एसइई हामी भन्छौँ, त्यसमा सोधिन्छ कि the acceleration due to gravity of earth is 9.8 meter per second square. What does it mean? यसको मतलब के भयो? धेरै पपुलर क्वेसन छ। अर्थको acceleration due to gravity 9.8 छ, यसको मतलब के भयो? यसको मतलब यो भयो कि मानौँ यो कुनै अब्जेक्ट छ, केही हाइटमा छ, अर्थबाट केही हाइटमा छ। अब्जेक्टलाई अलिक सानो गरिदिउँ। यो अब्जेक्ट छ, अर्थबाट केही हाइटमा छ। त यो अब्जेक्टलाई हामी ड्रप गर्छौँ भने अर्थ के गर्छ? यसलाई तानिरहेछ, भेलोसिटी यसको बढ्छ। भेलोसिटी चेन्ज हुनुलाई हामी के भन्छौँ? एक्सेलरेसन। किन भइरह? ग्राभिटीले गर्दा, हैन? सो अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी छ 9.8 meter per second square. मतलब के भयो? मतलब के भयो कि एक सेकेन्डमा यो अब्जेक्ट जब तल झर्छ त भेलोसिटी बढिरहेछ, हैन? सो एक सेकेन्डमा यसको भेलोसिटी 9.8 मिटर पर सेकेन्डले बढ्छ, हैन? मतलब 0 सेकेन्डमा यसको भेलोसिटी कति हुन्छ? 0 meter per second. तर एक सेकेन्डमा, टाइम बराबर 1 सेकेन्ड, एक सेकेन्डमा यसको भेलोसिटी कति भइदिन्छ? 9.8 meter per second. त्यस्तै 2 सेकेन्डमा यसको भेलोसिटी कति भइदिन्छ? 9.8 इन्टु 2 भयो हाम्रो 19.6 meter per second। त्यस्तै 3 सेकेन्डमा यसको भेलोसिटी कति भइदिन्छ? Equals to 9.8 into 3 कति आउँछ? 29.4 meter per second. त्यस्तै 4 सेकेन्डमा 9.8 इन्टु 4। मतलब अर्थको acceleration due to gravity 9.8 meter per second square छ। यसको मतलब के भयो कि जब कुनै अब्जेक्ट अर्थमा झरिरहेछ त हरेक सेकेन्ड त्यो अब्जेक्टको भेलोसिटी 9.8 मिटर पर सेकेन्डले बढिरहेछ, हैन? हरेक सेकेन्ड उसको भेलोसिटी बढिरहेछ। त्यस्तै कुनै अब्जेक्टलाई तिमी माथि फालिदियो भने, कुनै अब्जेक्टलाई माथि फालिदियो भने, कुनै अब्जेक्टलाई माथि फालिदियो भने हरेक सेकेन्ड उसको भेलोसिटी 9.8 मिटर पर सेकेन्डले घट्छ, हैन? उसको भेलोसिटी घट्छ। जब ड्रप गर्यो, तल झरिरहेछ भने भेलोसिटी बढ्छ, तर माथि फाल्छु भने भेलोसिटी घट्छ। कतिले? 9.8 मिटर सेकेन्डले घट्छ। तल झर्दाखेरि 9.8 मिटर पर सेकेन्डले बढ्छ, ठिक छ? सो यो भयो यसको मतलब। सो यसको मतलब के भयो कि जब कुनै अब्जेक्ट अर्थमा झरिरहेछ, हैन, then its velocity will increase by 9.8 meter per second per second. Okay, in 1 second its velocity will increase by 9.8 meter per second जब कुनै अब्जेक्ट तलतिर झरिरहेछ। त्यस्तै माथि फाल्यो भने its velocity will decrease By 9.8 meter per second in every second, okay? र माथि पुग्दा पुग्दै पुग्दा पुग्दै उसको भेलोसिटी कति भइदिन्छ? जिरो। र माथि पुगिसकेपछि भेलोसिटी भइदियो जिरो। अब जिरो भइसकेपछि के त्यो रिटर्न तल झर्छ, ठिक छ? सो जहाँ माथि जिरो भइदियो नि, त्यहीँ उसको म्याक्सिमम हाइट छ, त्यहीँसम्म ऊ पुग्न सक्छ, ठिक छ? सो यो भयो एक्सेलरेसन ड्यु टु ग्राभिटी। यहाँबाट एउटा अझै धेरै पपुलर क्वेसन सोधिन्छ, हैन, कि when a person jumps from a significant height, the probability of getting hurt is more. Why is more? When a person jumps from a significant height, the probability of getting hurt is more. मतलब जब कुनै मान्छे जति बढी हाइटबाट कुद्यो, उसलाई त्यति बढी चोट लाग्छ। किन? किनभने यही कन्सेप्टबाट हामी भन्न सक्छौँ। जब मान कि यो यति हाइट छ, हैन, र अर्को भनेको यति हाइट छ, ठिक छ? यहाँबाट जम्प गर्यो भने र यहाँबाट जम्प गर्यो भने कहाँबाट बढी चोट लाग्छ? अभियसली यहाँबाट। जति बढी हाइटबाट जम्प गर्छौँ, त्यति बढी चोट लाग्छ। किन हेर, किनभने यहाँबाट जम्प गर्नलाई के हुन्छ? कम टाइम लाग्छ र भेलोसिटी त हरेक सेकेन्ड बढिरहेछ नि। यहाँबाट जम्प गर्यो भने कम टाइम लाग्छ, 1 सेकेन्ड लाग्छ, मानौँ 1 सेकेन्ड लाग्यो, हैन? त 1 सेकेन्डमा भेलोसिटी कति हुन्छ? 9.8 meter per second. Final velocity रहन्छ 9.8 meter per second. तर यहाँबाट यहाँ जम्प गर्नमा बढी टाइम लाग्छ, मान कति? 4 सेकेन्ड लाग्यो। यहाँबाट यहाँ जम्प गर्नमा त 4 सेकेन्ड लाग्यो। त यहाँ जब पुग्छ यो मान्छे, त फाइनल भेलोसिटी कति भइदिन्छ? 9.8 इन्टु 4, मतलब कति भइदियो? जति होस्, हैन, अराउन्ड कति हुन्छ? 40, 39 समथिङ त्यस्तै हुन्छ, हैन? सो भेलोसिटी के भयो? फाइनल भेलोसिटी धेरै बढी भइदियो। योभन्दा पनि बढी हाइटबाट जम्प गऱ्यो भने अझै बढी टाइम लाग्छ, जसले गर्दा फाइनल भेलोसिटी अझै बढी। बुर्ज खलिफाबाट जम्प गऱ्यो भने 18देखि 20 सेकेन्ड लाग्छ। भेलोसिटी कति बढी भइदिन्छ, फाइनल भेलोसिटी धेरै बढी भइदिन्छ। सो कुनै पनि मान्छे जति हाइटबाट जम्प गर्यो, उसको फाइनल भेलोसिटी त्यति बढी भइदिन्छ र जति बढी फाइनल भेलोसिटी भयो, त्यति बढी भेलोसिटीले जमिनमा स्ट्राइक गर्यो भने बढी चोट लाग्छ, हैन? सो यो क्वेसनलाई हामी यसरी एन्सर दिन्छौँ कि जब मान्छे बढी हाइटबाट जम्प गर्यो भने उसको फाइनल भेलोसिटी त्यति बढी भइदिन्छ, जसले गर्दा बढी चोट लाग्छ, ठिक छ? सो धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो, यसको कन्सेप्ट बुझ्ल्यौ राम्ररी। सो यो छ हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब हेरौँ, हामी वेटको फर्मुला के पढेका छौँ? G capital M small m by r square, ठिक छ? सेकेन्ड भिडियोमा हामी पढेका छौँ, सेकेन्ड पार्टमा, ठिक छ? र वेटको फर्मुला अझै हामी के पढेका छौँ? M into G, M into G, यहाँ जस्ताको त्यस्तै, ठिक छ? डब्लु मतलब वेट, जी मतलब ग्राभिटेसनल कन्स्ट्यान्ट, क्यापिटल एम मतलब mass of planet, mass of heavenly body, small m मतलब मास अफ बडी, हैन, र आर मतलब रेडियस अफ प्लानेट। एम मतलब के भयो? मास अफ प्लानेट। Are मतलब के भयो? रेडियस अफ प्लानेट। र स्मल एम मतलब के भयो? बडी, जुन अब्जेक्ट छ त्यसको मास, ठिक छ? र वेटको फर्मुला हामी एम इन्टु जी 6, 7, 8 क्लासमा पढेका छौँ, हैन? स्मल एमले स्मल एम कट्यो, त एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला के आयो? GM by are square. याद राख, यो धेरै नै इम्पोर्टेन्ट छ। न्युमेरिकल हामी यहीँबाट सल्भ गर्छौँ, धेरै इम्पोर्टेन्ट फर्मुला छ, G equals to GM by r square, ठिक छ? अब एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला यो यही भयो, G equals to GM by r square. अब यहाँबाट हामी के थाहा पायौँ? हामी जी मतलब के पढेका छौँ? ग्राभिटेसनल कन्स्ट्यान्ट। यो त के छ? कन्स्ट्यान्ट भ्याल्यु, हैन? सो यो कन्स्ट्यान्ट छ भने acceleration due to gravity, acceleration due to gravity डाइरेक्टली प्रोपोर्सनल हुन्छ कोसँग? माससँग, हैन? डाइरेक्टली प्रोपोर्सनल हुन्छ माससँग। मास कसको? प्लानेटको। मतलब जुन प्लानेटको जति बढी मास उसको एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यति बढी, ठिक छ? सबभन्दा बढी एक्सेलरेसन ड्यु टु ग्राभिटी कुन प्लानेटको छ? जुपिटरको। किन? सबभन्दा बढी मास जुपिटरको छ, ठिक छ? सो मास जति बढी एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यति बढी। र एक्सेलरेसन ड्यु टु ग्राभिटी र रेडियसको कुन रिलेसन भयो? Inversely proportional. Inversely proportional मतलब रेडियस बढी भयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी कम, रेडियस कम एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी। त यहाँबाट हामी के बुझ्यो? सर यो किन लेख्नुभयो? यहाँबाट धेरै कुरा सोधिन्छ। सबभन्दा पहिला क्वेसन छ कि on which factors acceleration due to gravity depends। धेरै इम्पोर्टेन्ट क्वेसन छ यो, VVI। Acceleration due to gravity कुन कुन कुरामा डिपेन्ड गर्छ? के भयो? Mass of planet or heavenly body. Heavenly body, planet नै हेभेनली बडी छ हैन, त मास अफ प्लानेटमा डिपेन्ड गर्छ हैन। र अर्को के भयो? Radius, radius of planet. Radius र मासमा दुईटा कुरामा acceleration due to gravity depend गर्छ। यो दुईटा कुरा याद राख्नु, ठिक छ? ओके, अब यहाँबाट अझै कस्तो क्वेसन सोधिन्छ? खतरनाक क्वेसनहरू सोधिन्छ। र यो रिलेसन याद राख, रेडियस बढी त एक्सेलरेसन ड्यु टु ग्राभिटी कम, radius com acceleration due to gravity बढी। ओके, अब हेर त हाम्रो जुन अर्थ छ नि त्यो पर्फेक्ट स्फेयर नभएर सुन्तला सेपको छ है, अलिकता थिचिएको छ, थिचिएको छ, पर्फेक्ट स्फेयर छैन, अलिकता थिचिएको छ, लाग्छ नि माथिबाट थिचिदियो कसैले, हैन? सो यो छ हाम्रो पोल, यो छ हाम्रो इक्वेटर, ठिक छ? यो भयो पोल, यो भयो इक्वेटर। ओके, सो यहाँदेखि यहाँसम्मको रेडियसलाई हामी रेडियस अफ इक्वेटर मानौँ र यहाँदेखि यहाँसम्मको रेडियसलाई रेडियस अफ पोल मानौँ, ठिक छ? यो भयो इक्वेटरको रेडियस, यो भयो पोलको रेडियस। अब हेर त इक्वेटर र पोलको रेडियसबाट कसको रेडियस बढी छ? इक्वेटरको रेडियस बढी छ। मतलब हामी के भन्छौँ कि radius of equator is greater than radius of pole. पोलभन्दा equator ठुलो छ। अब रेडियस ठुलो भयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ? कम हुन्छ। रेडियस ठुलो, एक्सेलरेसन ड्यु टु ग्राभिटी कम। त इक्वेटरमा हैन, इक्वेटरमा एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ हाम्रो 9.78 meter per second square। याद राख्नु, किन? किनभने यहाँ रेडियस ठुलो छ, रेडियस ठुलो त एक्सेलरेसन ड्यु टु ग्राभिटी कम, 9.78 meter per second square। त्यस्तै पोलमा के छ? रेडियस सानो छ, इक्वेटरभन्दा रेडियस सानो छ। रेडियस सानो छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी होला। यहाँ छ 9.83 meter per second square। त यहाँबाट हामी के थाहा पायो कि acceleration due to gravity in pole is greater than acceleration due to gravity in equator। Equator भन्दा पोलमा एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी छ। कति छ? 9.83 र इक्वेटरमा कति छ? 9.78। पोलमा 9.83, ठिक छ? सो किन यो भयो त्यो पनि बुझ्यौँ, किनभने रेडियस र एक्सेलरेसन ड्यु टु ग्राभिटीको इन्भर्सली प्रोपोर्सनल छ, हैन? त किन यहाँबाट क्वेसन के सोधिन्छ कि अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी सबै ठाउँमा 9.8 नै हुन्छ, 9.8 हुन्छ त? नाइ, पोलमा छुट्टै छ, रेडियसमा छुट्टै छ, पोल र इक्वेटरमा अलग अलग छ। किन? किनभने एक्सेलरेसन ड्यु टु ग्राभिटी रेडियसमा डिपेन्ड गर्छ। रेडियस बढी, एक्सेलरेसन ड्यु टु ग्राभिटी कम। रेडियस इक्वेटरको बढी छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी कम छ। पोलको रेडियस सानो छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी छ। त 9.8 हामी किन लेख्छौँ? यो चाहिँ एभरेज भ्यालु छ। अर्थको average acceleration due to gravity हुन्छ 9.8 meter per second square। यो एभरेज छ, हैन? यो प्लस यो डिभाइड बाई 2 गर यति आउँछ, यो एभरेज भयो। तर इक्वेटर र पोलमा अलग अलग हुन्छ। सो यो धेरै नै इम्पोर्टेन्ट टपिक छ, ठिक छ? ओके, अब अब यहाँबाट नुमेरिकल्स कसरी सोधिन्छ र? यहाँबाट नुमेरिकल्स कसरी सोधिन्छ हेरौँ। माने यो कुनै प्लानेट छ, कुनै प्लानेट छ जसको मास दिएको छ 12 इन्टु 10को पावर 24 केजी, हैन? र यसको रेडियस दिएको छ 6.6 इन्टु 10को पावर 3 मिटर। याद राख्नु, किलोमिटरमा दिएको छ भने किलोमिटरमै लेखौँ, किलोमिटरमा दिएको छ भने त्यसलाई मिटरमा लग्नु। भन्छ कि यो अर्थ, यो प्लानेटमा, यो अर्थ छैन है, कुनै प्लानेट छ मानौँ जसको मास दिएको छ र रेडियस गिभन छ। भन्छ कि यो प्लानेटमा, यो प्लानेटको एक्सेलरेसन ड्यु टु ग्राभिटी कति छ मानौँ। सो हामी के पढाएको छ? Acceleration due to gravity equals to GM by R square. भर्खर यो फर्मुला हामी यो निकाल्यो, कसरी आएको थियो भर्खर हेऱ्यो, बुझेन भने भिडियोलाई पछाडि गरेर हेर। जीको भ्यालु कति छ हामीलाई थाहा छ, 6.67 10 to the power minus 11 into M कति भयो? 12 इन्टु 10को पावर 24 बाई are कति छ? आर छ हाम्रो किलोमिटरमा, मिटरमा लग्नुपर्ने। त मिटरमा लग्नलाई 6.6 इन्टु 10को पावर 3लाई मिटरमा लग्नलाई के गर्छौँ हामी? हजारले मल्टिप्लाई गर्छौँ। त 6.6 इन्टु 10को पावर 6 मिटर। सो रेडियस कति भयो? 6.6 इन्टु 10 to the power 6को square. यसलाई हामी के गर्छौँ? सल्भ। सल्भ गर, जीको भ्यालु निकाल्नु। सल्भ कसरी गर्ने? प्रिभियस भिडियोमा पनि म सिकाएको छु कि कोएफिसिएन्ट कोएफिसिएन्टलाई सँगै मल्टिप्लाई गर्नु, पावर पावरलाई सँगै सल्भ गर्नु। त्यस्तै यसको स्क्वायर भइदियो, यो भइदियो 10को पावर 12, अथवा क्यालकुलेटरमा राख, सल्भ गरेर एन्सर निकाल, ठिक छ? सो यसरी हामी जीको भ्यालु निकाल्न सक्छौँ। बट यति इजी क्वेसन सोध्दैन। अझै के यसमा टेस्ट गरिन्छ कि माने यो प्लानेटमा एउटा अब्जेक्ट पनि छ र यसको मास छ 2 केजी, त यो अब्जेक्टको वेट कति हुन्छ? यसरी सोधिन्छ। तिमीलाई जी निकाल्नलाई भन्दैन, तिमीलाई भन्छ कि यो प्लानेट छ, यसको मास यति छ, यसको रेडियस यति छ र यो प्लानेटमा 2 केजीको एउटा मासको बल छ, स्टोन छ, केही छ, त्यो स्टोनको वेट कति हुन्छ? त्यही वेट बराबर हामी सिम्पल पढाएको छौँ एम इन्टु जी, हैन? सो एम हामीलाई थाहा छ 2 केजी, स्मल एम छ, स्मल एम मतलब बडीको मास, अब्जेक्टको मास, हैन? र जी त हामीलाई निकाल्नै पर्छ। यो प्लानेटको जी निकाल्नलाई हामी यो फर्मुला युज गर्छौँ। जी हामी भर्खर निकाल्यौँ। अब एम थाहा नै छ, जी निस्कियो त वेट बराबर एमजी गरिदियो, एम इन्टु जी। एम छ हाम्रो 2 केजी र जी हामी यहाँबाट निकाल्यौँ, होइन? त्यो जी हालिदियो, जति आयो त्यति न्युटन एन्सर, होइन? सो तिमीलाई क्वेसन यो ढङ्गले सोध्छ कि तिमीलाई जी निकाल्नै पर्छ, बुझ्यो? सो यसरी यहाँबाट क्वेसनहरू सोधिन्छ। ओके, अब हामी पढ्छौँ, एउटा फर्मुला म डिराइभ गर्न गइरहेको छु कि acceleration due to gravity at height. Acceleration due to gravity हाइटमा कति हुन्छ? ओके, ल हेर, मान यो अर्थ छ र यो अब्जेक्ट छ, हैन? अर्थको रेडियस कति भयो? आर, र अर्थको मासलाई एम मानौँ। त यो केसमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ? GM by are square. यसलाई इक्वेसन 1 मान्ने, ठिक छ? अब अर्को केस ल्याउँ। अब यो अब्जेक्टलाई अलिक हाइटमा गएर हालिदियो, यति हाइटमा म यो अब्जेक्टलाई हालिदिएँ, ठिक छ? यो भयो अर्थको रेडियस र यो हाइटमा म यो अब्जेक्टलाई हालिदिएँ र यसको मास त एमै छ, हैन? सो यो केसमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ? यो हाइटवाला, यहाँको एक्सेलरेसन ड्यु टु ग्राभिटी, अब हाइटमा छ नि अब्जेक्ट, हाइटमा छ, हैन? सो हाइटको एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई हामी H prime, sorry, G prime मान्ने। हाइटमा एक्सेलरेसन ड्यु टु ग्राभिटी, यो अब्जेक्टमा कति एक्सेलरेसन ड्यु टु ग्राभिटी होला, त्यसलाई हामी जी प्राइम मान्यौँ। यो अब्जेक्टमा कति होला त यो फर्मुला, हैन? तर यसमा कति होला त्यसलाई जी प्राइम मान्ने। Okay, so G prime equals to कति भयो? जी प्राइम, यहाँको जी प्राइम, जी प्राइम मतलब के भयो? हाइटमा एक्सेलरेसन ड्यु टु ग्राभिटी, हाइटमा। Okay, so G prime equals to formula त यही छ, जी एम बाई, अब यहाँ त आर थियो, डिस्टेन्स कति थियो? आर, आर लेख्यो। अब डिस्टेन्स कति भइदियो? आर र एच, मतलब आर प्लस एचको होल स्क्वायर। आरको ठाउँमा के राख्यो? आर प्लस एचको होल स्क्वायर। यसलाई इक्वेसन 2 मानौँ, ठिक छ? ओके, अब हेर, सो जी इक्वल्स टु हाम्रो कति थियो? इक्वेसन 1 थियो हाम्रो यो, र इक्वेसन 2 छ हाम्रो GM by are plus एचको whole square, ठिक छ? ओके, यो इक्वेसन 1 छ, यो इक्वेसन 2 छ। हामी के गरौँ? From equation 1 and 2, so g by g prime equals to GM by r square by GM by r plus एचको whole square, ठिक छ? अब तलवाला के हुन्छ? पल्टिन्छ। Okay, so g by g prime equals to माथिवाला जस्ताको त्यस्तै GM by r square multiply तलवाला के हुन्छ? पल्टिन्छ। सो आर प्लस एचको whole square by GM, GM GM कट्यो। So g by g prime equals to के भयो हाम्रो? आर प्लस एचको whole square by r square, ठिक छ? ओके, सो हामीलाई त के हाइटको एक्सेलरेसन ड्यु टु ग्राभिटी निकाल्नु छ कि हाइटमा कति होला, हैन? So g prime equals to कति आयो? क्रस मल्टिप्लाई गर्छु भने जी प्राइम इक्वल्स टु कति आयो? सल्भ गरेर यसलाई सल्भ गरेपछि हामी के थाहा पाउँछौँ कि r square by r plus एचको whole square into g, r square by r plus एचको whole square into g. So हाइटमा acceleration due to gravity निकाल्ने फर्मुला यो छ। गएर टेनसेट हेर, पुरानो क्वेसन हेर, बुकको एक्सर्साइज हेर, सबभन्दा बढी सोधिने क्वेसन यहीँबाट छ। हाइटमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कसरी निकाल्ने? हाइटको acceleration due to gravity g prime equals to r square by r plus एचको whole square into जी। यहाँ जी प्राइम मतलब के भयो? हाइटको एक्सेलरेसन ड्यु टु ग्राभिटी, ठिक छ? यो अर्थ छ र यहाँ छ अब्जेक्ट, हाइटमा छ अब्जेक्ट। सो यहाँको एक्सेलरेसन ड्यु टु ग्राभिटी कति होला? जी प्राइम, ठिक छ? आर मतलब के भयो? रेडियस, त्यो प्लानेटको रेडियस। एच मतलब के भयो? यो हाइट कति हाइटमा छ, ठिक छ? र यो जी मतलब के भयो? यो जी मतलब सर्फेसको एक्सेलरेसन ड्यु टु ग्राभिटी, ठिक छ? हाइटको acceleration due to gravity, radius, height, र यो भयो हाम्रो सर्फेसको एक्सेलरेसन ड्यु टु ग्राभिटी। योबाट धेरै कुरा दिएको हुन्छ, धेरै कुरा निकाल्नु पर्ने। भन्छ कि हाइटको एक्सेलरेसन ड्यु टु ग्राभिटी कति होला? त रेडियस दिन्छ, हाइट पनि दिएको हुन्छ र सर्फेसको एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि गिभन हुन्छ। सो यसरी हामी निकाल्छौँ। अब एउटा कुरा अझै हामी हुनलाई यही छ मेन फर्मुला, याद राख्नु, यो फर्मुला रट्टा मार्नु, धेरै इम्पोर्टेन्ट फर्मुला छ। बट यदि कुनै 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 नुमेरिकल्सहरू यो फर्मुलामा राखेर सल्भ गर्दा धेरै झ्याउ हुन्छ, मतलब धेरै भ्यालुहरू आउन थाल्छ, झ्याउ हुन्छ सल्भ गर्न। सो तिमी के गर्न सक्छौ? G prime equals to g 1 minus 2h by r, यो फर्मुला पनि युज गर्न सक्छौ। G prime equals to g 1 minus 2h by r, धेरै नै इम्पोर्टेन्ट फर्मुला छ। अब तिमीहरू भन्छौ सर यो फर्मुला कहाँबाट आइदियो? त हेर, 1 minus 2h by r। अब भन्छु सर यो फर्मुला कहाँबाट आयो? यो फर्मुला यहीँबाट आएको छ, तर कसरी? बाइनोमियल एक्सपेन्सनबाट। यो फर्मुला हामी बाइनोमियल एक्सपेन्सन अलिक गर्छौँ भने यो फर्मुला आउँछ, तर यो बाइनोमियल एक्सपेन्सन चाहिँ 11 क्लासमा पढ्नेछौँ। अहिले बस यो दुइटै फर्मुला याद राख्न। तर यो फर्मुला कति बेला युज गर्ने, यो फर्मुला कति बेला युज गर्ने याद राख्नु। यो फर्मुला युज गर्नलाई एउटा कन्डिसन छ। के कन्डिसन छ? जब हाइट धेरै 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 सानो छ रेडियसभन्दा, रेडियसभन्दा हाइट जब धेरै सानो छ तिमी यो फर्मुला युज गर्न सक्छौ। जस्तै मान कि रेडियस छ लाखौँमा, 10 लाख 12 लाख, तर हाइट छ हजारमा, 8000 9000, धेरैको फरक भयो। हाइट के छ? धेरै सानो छ रेडियसभन्दा। आँखा बन्द गरेर यो फर्मुला युज गर्न सक्छौ, 4-5 स्टेपमै एन्सर आउँछ।
यो युज गर्न गयो भने ठुलो भइदिन्छ, एक दुई पेजमा एन्सर आउँछ, ठिक छ। तर यो कन्डिसन याद राख्नु, जब हाइट धेरै सानो हुन्छ रेडियसभन्दा अनि यो फर्मुला युज गर्ने। अब मान कि रेडियस छ लाखमा, 10 लाख मानौँ, 9 लाख, 9 लाख मानौँ, तर हाइट पनि छ लाखमा, 7 लाख, 6 लाख, 1 लाख, मतलब यो पनि लाखमा, यो पनि लाखमा, अनि यो फर्मुला युज गर्न सक्दैनौँ, अनि यही फर्मुला युज गर्ने। हाइट जब धेरै सानो हुन्छ अनि मात्र यो फर्मुला युज गर्ने, नभए यही फर्मुला युज गर्ने। एन्ड if यदि कन्फ्युज भयो कुन फर्मुला युज गरौँ, कसरी गरौँ, कुन फर्मुला युज गर्ने, यही फर्मुला युज गर्नु। यदि कन्फ्युज छौ भने यही फर्मुला युज गर्नु। एक्सेलरेसन ड्यु टु ग्राभिटीबाट कस्तो खाले न्युमेरिकलहरू सोधिन्छ, जस्तै म एउटा इक्जाम्पल दिइरहेको छु। यो छ अर्थ, हैन, यो भयो हाम्रो अर्थ। त्यसलाई भन्छ कि यसको मास, अर्थको मास छ हाम्रो 6 इन्टु 10को पावर 24 केजी र अर्थको रेडियस छ हाम्रो 6400 किलोमिटर। यो दुईटा भ्याल्यु पनि याद राख्नु है, अर्थको मास र रेडियस याद राख्नुपर्ने हामीलाई। सो अर्थको मास यति छ, रेडियस यति छ, यो किलोमिटरमा छ, मिटरमा लग्नुपर्ने कति भयो? 6.4 इन्टु 10को पावर 6 मिटर। म डाइरेक्टली यसलाई गरिदिएँ, हजारले मल्टिप्लाई गरेर यति आउँछ, ठिक छ। सो अर्थको मास र रेडियस हामीलाई गिभन छ। भन्छ कि माउन्ट एभरेस्टमा, यो छ माउन्ट एभरेस्ट मानौँ है, यो छ हाम्रो माउन्ट एभरेस्ट। सो माउन्ट एभरेस्टमा कुनै अब्जेक्ट राखेको छ, हैन, त्यो अब्जेक्टको वेट कति हुन्छ र यसको मास पनि दिन्छ तिमीलाई 2 केजी, ठिक छ। सो माउन्ट एभरेस्टको पहिला यो बुझौँ, यो नलेखौँ, पहिला यो भन कि यो माउन्ट एभरेस्टमा यहाँ यसको टुप्पोमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ, फर्स्ट क्वेसन थियो, हैन। मास दिएको छ, अर्थको मास, अर्थको रेडियस गिभन छ। माउन्ट एभरेस्टको टिपमा, टुप्पोमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ, हाइटवाला केस आयो, हैन। र माउन्ट एभरेस्टको हाइट पनि गिभन हुन्छ ल, 8848 मिटर, ठिक छ। सो क्वेसन के छ, निकाल्नु पर्ने के माउन्ट एभरेस्टको टुप्पोमा, टिपमा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु कति छ, हाइटवाला केस आयो, मतलब यहाँको जी प्राइम बराबर वाट, ठिक छ। र अर्थको जी गिभन हुन्छ हाम्रो 9.8 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ। त हामीलाई यहाँ हाइटको जी निकाल्नु पर्ने, हामी फर्मुला के पढ्यौँ, G prime equals to R square by R plus एचको whole square into जी। एउटा यो फर्मुला पढ्यौँ। अर्को के पढ्यौँ, G prime equals to G 1 minus 2 H by R। Sir कुन युज गर्ने, ठिक छ। त मैले पहिला नै भनिदिएँ कि यो युज गर्नलाई, यो फर्मुला युज गर्नलाई के हुनुपर्ने, एचको भ्याल्यु धेरै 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 सानो हुनुपर्ने आरभन्दा। आरभन्दा एच धेरै सानो छ भने यो फर्मुला युज गर्ने, नभए यो फर्मुला युज गर्ने, र कन्फ्युज छु भने मेन फर्मुला जो यो फर्मुला छ यही युज गर्ने, ठिक छ। त यहाँ हेर्दा एच सानो छ 8848, अनि यहाँ 6 लाखभन्दा पनि बढी, हैन, 6 मतलब यो लाखमा छ र यो हजारमा छ, धेरै सानो भयो, हामी यो फर्मुला युज गर्न सक्छौँ। सो जी प्राइम निकाल्नु छ, मतलब हाइटको एक्सेलरेसन ड्यु टु ग्राभिटी निकाल्नु छ, जीको भ्याल्यु 9.8, 1को 1 माइनस 2 इन्टु एच कति भयो, यति भयो, बाई are कति छ हाम्रो, राख्ने क्यालकुलेटरमा भ्यालु निकाल्ने, ठिक छ। एकचोटि म यहाँसम्म गरिदिइरहेको छु, कति भयो 9.8 1 minus 2 into 8848 divide by R कति छ 6.4 10को पावर 6। यसलाई सल्भ गर, जति आयो त्यति मिटर पर सेकेन्ड हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी कहाँको हुन्छ, यहाँको टिपको। तर यति इजी क्वेसन सोध्दैन, अझै के यसमा भनिदिन्छ तिमीलाई, यहाँ हालिदिन्छ कुनै अब्जेक्ट 2 केजीको, हैन, भन्छ कि यसको वेट कति होला, त हामी वेटको फर्मुला हामीलाई थाहा छ एम इन्टु जी, हैन। यसको मास कति भयो 2 केजी, र जी कुन युज गर्ने, यो जी होइन, अब्जेक्ट यहाँ राखेको छ नि, टिपमा छ नि, त हाइटवाला जी युज गर्छु नि, त यसको जति भ्यालु आएको हुन्छ यहाँ लेख, त्यति न्युटन एन्सर आइदिन्छ, ठिक छ। सो हाइटवाला न्युमेरिकल हामी यसरी सल्भ गर्छौँ। बस तिमीलाई क्यालकुलेटर राम्ररी चलाउन आउनु पर्यो र म्याथमेटिकल अलिकता सल्भ गर्न आउनु पर्यो। सो यो हामी यसरी हाइटको न्युमेरिकल्सहरू सल्भ गर्छौँ। हाइटवाला कुनै पनि न्युमेरिकलमा यदि हाइट लेखा छ भने बुझ्नु त्यो acceleration due to gravity with हाइटको फर्मुलाबाट solve गरिन्छ। त्यस्तै डेप्थको के, हामी अब डेप्थको निकाल्छौँ। Acceleration due to gravity with depth. Acceleration due to gravity with depth. Okay, so हेर, यो हाम्रो अर्थ भयो हैन, यसको acceleration due to gravity g, radius r, radius r हैन, र मास m छ भने हामी g बराबर के पढेको छ? GM by r square, ठिक छ। ओके, अब एउटा कुरा के अलिकति यसमा चेन्ज के गर्नुपर्ने, हामी के पढेका छौँ? Density equals to mass by volume. Okay, त मास इक्वल्स टु के भयो? डेन्सिटी इन्टु भोल्युम, ठिक छ। अब हेर त, यदि अर्थलाई एउटा स्फेयर मान्छु भने, स्फेयरको भोल्युमको फर्मुला के छ? स्फेयरको भोल्युमको फर्मुला हुन्छ 4/3 pi r cube, pi r cube. स्फेयरको अर्थलाई यदि स्फेयर मान्छु भने स्फेयरको भोल्युमको फर्मुला छ 4/3 पाई आर क्युब। त यहाँ हामी एमको ठाउँमा यति म लेख्न सक्छु, यहाँ एमको ठाउँमा यो पुरै ठाउँ, त यहाँ के भयो? जी इन्टु एमको ठाउँमा के लेख्ने? Rho into 4/3 pi r cube by r square, ठिक छ। यो यो कट्यो, त बच्यो कति? जी र 4/3 pi r. So G equals to हाम्रो भयो यति। यसलाई इक्वेसन 1 मान, ठिक छ। ओके, म यहाँ यो लेखिदिइरहेको छु। ओके, सो इक्वेसन 1 कति आयो? G equals to G rho 4/3 pi r. Equation 1 म त्यहाँ लेख्थेँ। अब हामी के गर्छौँ? डेप्थमा एक्सेलरेसन ड्यु टु ग्राभिटी निकालेर है। सो यो अर्थमा अब यहाँ खाल्डो बनाइदो र यहाँ अब्जेक्ट राख, ठिक छ। यो भयो सेन्टर, सरी यो भयो रेडियस अफ अर्थ आर, र अब्जेक्ट राखेको छ कति डेप्थमा? एक्स डेप्थमा, ठिक छ। अर्थको मास छ एम, ठिक छ। त एक्सेलरेसन ड्यु टु ग्राभिटी कति होला डेप्थमा? डेप्थको एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई हामी के गरौँ? जी प्राइम अथवा जी वान जी टू अथवा जे मान हैन, म जी प्राइम मान्छु। डेप्थमा यहाँ अब अब्जेक्ट डेप्थमा राखेको छ, गहिराइमा। सो यहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी कति होला, कति होला हेर त, फर्मुला त्यही छ जिएम बाई, अब यहाँ आर स्क्वायर हामी लेख्न सक्दैनौँ। आर स्क्वायर कति बेला लेख्छौँ? जब अब्जेक्ट सर्फेसमा थियो। अब अब्जेक्ट कहाँ छ? डेप्थमा। तर त सेन्टरबाट डेप्थको डिस्टेन्स कति होला? यो पुरै छ आर र यति छ एक्स, हैन। सो यति कति भयो? आर माइनस एक्सको स्क्वायर, ठिक छ। र सेम अब गरौँ जी, मासको फर्मुला के थियो? Density equals to mass by volume. त मास इक्वल्स टु के भयो? Density into volume. Okay, र भोल्युम कति थियो? 4/3 पाई आर क्युब, हैन। सो यहाँ म डाइरेक्ट लेख्छु। अब जीको जी, एमको ठाउँमा हामी के लेख्छौँ? यहाँ निकालिलिउँ, निकाल्नै पर्छ हामीलाई एकचोटि बुझ्नलाई। सो डेन्सिटी इक्वल्स टु छ मास बाई भोल्युम, त मास इक्वल्स टु भयो डेन्सिटी इन्टु भोल्युम। त डेन्सिटीको डेन्सिटी, स्फेयर मान्छु भने भोल्युम कति हुन्छ? 4/3, 4/3 र पाई आर क्युब, हैन। पाई, अब आरको ठाउँमा हामी के युज गर्छौँ? यो, हैन, यो भ्याल्यु, आरको ठाउँमा यो भ्याल्यु, हैन। सो आर माइनस एक्सको क्युब, ठिक छ। ओके, सो यहाँ हामी एमको ठाउँमा के लेख्ने? Rho into 4/3 pi r cube by r minus एक्सको square. यो यो कट्यो, बच्यो कति? G into rho into 4/3 into pi into r minus x. यसलाई इक्वेसन टू मानौँ, ठिक छ? सो इक्वेसन वान हामीलाई यहाँ छ, इक्वेसन टू हाम्रो यो आयो। सो म यहाँ इक्वेसन टू यहाँ लेखिदिइरहेको छु। इक्वेसन टू कति आयो? G prime equals to G र 4/3 पाई र R minus x, equation two. Okay, अब इक्वेसन वान एन्ड इक्वेसन टू, यसलाई वान मान, यसलाई टू मान। अब हेर, from equation one and two तिमी जी बाई जी प्राइम गर्छौ भने कति आयो? जी चाहिँ हाम्रो 4/3 pi r by G prime छ हाम्रो जी र 4/3 pi r minus x। G G कट्यो, र र कट्यो, 4/3 4/3 कट्यो, पाई पाई कट्यो। So G by G prime equals to R by R minus x, ठिक छ? ओके, सो हामीलाई त डेप्थको निकाल्नु छ नि, जी प्राइम निकाल्नु छ, डेप्थको acceleration due to gravity. So यो निकाल्नलाई हामी के गर्छौँ? G prime equals to cross multiply, हाम्रो आयो R minus x by R into G। So डेप्थको acceleration due to gravity हामी यो फर्मुलाबाट निकाल्छौँ। जी प्राइम मतलब के भयो? डेप्थको acceleration due to gravity, R मतलब रेडियस, एक्स मतलब कति डेप्थमा राखेको छ, आर मतलब रेडियस र जी मतलब कहाँको एक्सेलरेसन ड्यु टु ग्राभिटी? सर्फेसको। जी प्राइम मतलब डेप्थको, ठिक छ? सो यसरी हामी डेप्थमा एक्सेलरेसन ड्यु टु ग्राभिटी निकाल्छौँ यो फर्मुलाबाट। नर्मली यहाँबाट क्वेसन सोधिँदैन एसईईमा, होइन? हाइटवाला सोध्न सक्छ तर डेप्थवाला सोध्दैन, ठिक छ? ओके, अब एउटा कुरा र धेरै नै इम्पोर्टेन्ट कुरा, होइन? सो हामी दुईवटा कुरा पढ्यौँ के? जी विथ हाइट, होइन? Acceleration due to gravity with height के फर्मुला आयो? G prime equals to R square by R plus एचको whole square into जी, ठिक छ? र एउटा हामी के पढ्यौँ? जी विथ डेप्थ, होइन? Acceleration due to gravity with depth के भयो? G prime equals to R minus x by R into G, ठिक छ? अब एउटा कुरा भनौँ मलाई, दिमाग के लगाउनु पर्ने, यो एक्सप्रेसनलाई हेर, यो एक्सप्रेसनलाई हेर्छु भने न्युमरेटर डिनोमिनेटर, होइन? डिनोमिनेटर के छ? के छ? ठुलो छ। तिमी यहाँ यसलाई तिमी सल्भ गर्छौ भने कुनै पनि भ्यालु राखेर तिमी सल्भ गर, होइन? न्युमरेटर यो भयो, डिनोमिनेटर यो भयो। डिनोमिनेटर ठुलो छ भने भ्याल्यु के हुन्छ? जहिले पनि एकभन्दा कम हुन्छ। मतलब R square by R plus एक्सको whole स्क्वायरको value जहिले पनि एकभन्दा कम हुन्छ र यसको भ्यालु एकभन्दा कम आयो भने जी प्राइम जहिले पनि जी भन्दा के हुन्छ? कममै हुन्छ, किनभने यसको भ्यालु कति आयो? एकभन्दा कम। र मल्टिप्लाई गर्छु भने जी प्राइमको भ्यालु जहिले पनि जी भन्दा कमै आउँछ। जी प्राइमको भ्यालु जहिले पनि जी भन्दा कम आउँछ। यो पोइन्ट याद राख। जी प्राइम मतलब के छ? Height, acceleration due to gravity हाइटको, हाइटमा कति छ। जी मतलब के छ? सर्फेसमा। मतलब एक्सेलरेसन ड्यु टु ग्राभिटी सर्फेसबाट जति माथि गयो, कुनै पनि अब्जेक्ट सर्फेसबाट जति माथि गयो, एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्दै जान्छ, ठिक छ? त्यस्तै डेप्थको केसमा हेर, यो छ न्युमरेटर, यो छ डिनोमिनेटर, होइन? यो एक्सप्रेसनलाई हेर, न्युमरेटर डिनोमिनेटर। सो डिनोमिनेटर के छ? यसमा पनि ठुलो छ, किनभने आरबाट त केही हामी माइनस गर्छु त यो त यतिकै कम भइदिन्छ। न्युमरेटरभन्दा डिनोमिनेटर ठुलो छ, मतलब आर माइनस एक्स बाई आरको भ्यालु जहिले पनि एकभन्दा कमै आउँछ र यो एक्सप्रेसनको भ्यालु एकभन्दा कम आयो भने मल्टिप्लाई गरेर यो पनि के हुन्छ? कम भइदिन्छ। यो जी भन्दा जी प्राइम कम हुन्छ, मतलब G prime less than G भइदिन्छ। मतलब के भयो? मतलब भयो कि सर्फेसमा जति एक्सेलरेसन ड्यु टु ग्राभिटी होला, डेप्थमा कम हुन्छ, सर्फेसभन्दा कम हुन्छ। मोरल अफ the story, यो कुरा पहिला बुझ्ल्यौ, किनभने ठुलो कन्सेप्ट छ यो एउटा। यो कुरा भिडियोलाई एकचोटि रिभाइज गरेर, रिवाइन्ड गरेर फेरि बुझ्ल्यौ। म एकदम समरी भनिदिन्छु यसको मतलब के भयो। यसको मतलब यो भयो कि यो छ हाम्रो अर्थ, यो छ अर्थको सेन्टर र यहाँ छ कुनै अब्जेक्ट सर्फेसमा, हैन? त यो अब्जेक्टलाई जति तिमी माथि लग, जति माथि लग, एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ? डिक्रिज हुँदै जान्छ। सर्फेसबाट जति माथि लग, acceleration due to gravity decrease हुँदै जान्छ। सोच, सर्फेसमा बढी होला कि बुर्ज खलिफामा? अभियसली सर्फेसमा। किन? बुर्ज खलिफा हाइटमा छ, हाइटमा गयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्दै जान्छ, हैन? घट्दै जान्छ। त्यस्तै माउन्ट एभरेस्टको टुप्पोमा के होला? झन् कम होला। जति माथि गयो, एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्दै जान्छ र सर्फेसबाट जति तल गयो, एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि के हुन्छ? घट्दै जान्छ। सर्फेसबाट माथि गयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्दै जान्छ, सर्फेसबाट तल आयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु घट्दै जान्छ र सेन्टरमा आएर जीको भ्यालु भइदिन्छ 0 meter per second square। सर्फेसमा जीको भ्यालु, सरी, सेन्टरमा जीको भ्यालु कति हुन्छ? जिरो। सर्फेसबाट माथि गयो, घट्दै जान्छ, सर्फेसबाट तल आयो, घट्दै जान्छ। सेन्टरमा गएर एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ? 0 meter per second square। So यो भन्नुको कारण यही थियो। ओके, सो सबभन्दा बढी कहाँ होला एक्सेलरेसन ड्यु टु ग्राभिटी, भन त है। यो अर्थ भयो, यो सर्फेसमा ए, माथि बी, सी, तल डी, सेन्टरमा ई। एबिसिडी, सबभन्दा बढी एक्सेलरेसन ड्यु टु ग्राभिटी कहाँ होला? सर्फेसमा, होइन? किनभने माथि पनि गयो भने घट्छ, तल पनि गयो भने घट्छ र सेन्टरमा गएपछि जिरो। सो यो थियो हाम्रो एसेलरेसन ड्यु टु ग्राभिटीको कन्सेप्ट।